जान्नु भएको छ र उहाँले जितेरै छोड्नुहुन्छ। लैनो गाई थाकिसकेपछि त अब त्यो दुध त कहाँबाट आउँछ र कसरी खाने भन्ने एउटा हुन्छ नि, दुई चारजना अलिकति एउटा हुन्छ नि त्यहाँका अब झोलेहरू भनौँ कि अथवा नेताहरू भनौँ कि सिंह नै हो नि एक हिसाबले हेर्ने हो भने काम गर्ने सोच।
बालेन सिंह अरे, बालेन सिंह मात्रै होइन दाइ, बालेन बिजुलीको नाङ्गो तार हो। भद्रकालीमा बालेनले उद्घाटन गरिरहेछ मन्दिर, मर्मत गरेर बनाइरहेछ मन्दिर भन्ने उद्घाटन गर्न लागिरहेछ, मर्मत गरिरहेछ भने यो झोले एमालेको यो झोले केपीलाई, यो चिनी भाइलाई, यो अरू दुनियाँ दिवाना माओवादी काङ्ग्रेसले भतुवाहरूले के मतलब भने बढ्दा बढ्दा भइरहेछ कि यिनीहरू अति नै भयो क्या साथीहरू। जनता उठ्नै पर्यो अब, यस्तो पाराले चाहिँ उन्नति प्रगति लाग्दैन। बिचरो एउटा बालेनलाई खेद्या खेद्दै बालेनले जहाँ पनि राम्रो गर्नु लागे त्यहीँ नै खुट्टा तान्ने र भतुवाहरूले यो भाइ कामै गर्दैन। न्युरोडमा पनि त्यस्तै भयो। न्युरोडमा पनि फुटपाथको लागि कति लडाइँ पऱ्यो, 24 वटा र 22 वटाको हानथाप पऱ्यो, झगडै पऱ्यो। लास्टमा आएर सत्यको नै जित हुन्छ। सत्य भने हामी 3 करोड जनता हो र बालेनकै जित हुन्छ। बालेन भने हामी नै हो, हाम्रै जित हुन्छ साथीहरू। लास्टमा बालेनकै जित भयो। त्यहाँ पनि फुटपाथ राम्रो भएको छ। उनीहरूलाई के मतलब भने एमालेको लागि ख्यास ख्यास पैसासँग मतलब छ। अब फुटपाथ बनाएपछि पैसा त्यहाँ आउँदैन, पैसा नआएपछि के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई कसरी विरोध गर्ने, अब हामीले खानु पाएन पैसा, फुटपाथ उठा ट्याक्सीको मोटरसाइकल भनेर भतुवाहरूले गर्नु विधि गरे भने बिचरा एउटा बालेनलाई कति च्यापेको छ। धन्न बालेनको मुटु सिंहको होइन, बालेन बिजुलीको नाङ्गो तार हो, जसले छुन्छ त्यो जल्छ, सिद्धिन्छ। अब भतुवाहरू धेरै भयो भ्रष्टाचार। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी राजा ल्याउने भन्छ, जो भए पनि राप्रा बाबुले राजा ल्याउने भने जो भए पनि जुन जग्गा कानै चिरेको सबै ठगै ठग हो। रविले पनि के गर्नु सकेन, यसको पनि अब घन्टी चाहिँ पतनै हुन्छ, मलाई थाहा छ, काम छैन, यसले पनि गर्दैन। बालेन जस्तो युवा आउनुपर्छ र हामी जस्तो युवा हुनुपर्छ र बल्ल देश चल्छ र हामीले चाहिँ यो देश चलाउनु हो र हामीले नेता चुन्ने हो। बालेनले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने म त सबैलाई अनुरोध गर्नुहुन्छ र 3 करोड 3.5 करोड जनतालाई मेरो भिडियो हेरिदिनु होला र विदेशभरि पनि पुऱ्याइदिनु होला र सेयर गरिदिनु होला र भन्ने अनुरोध गर्छु साथीहरू। बालेन त हामीलाई एकदमै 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 चाहिन्छ, बालेन हामीलाई चाहिन्छ, किनभने बालेन नै हो हाम्रो नेपालको निमुला बत्तीलाई चाहिँ उसले चाहिँ फेरि नै जगडा गरेर चाहिँ बाल्ने भनेको बालेन नै हो। भनौँ न कालो अँध्यारोमा सूर्यको किरण भनेको बालेन नै हो साथीहरू। त्यस कारणले गर्दा बालेनलाई सपोर्ट गर्नु र होइन, बालेनले गर्न काम नराम्रो गर्दैन। दुई चार भतुवाहरूले भाँडाको टट्टुवाहरूले मासु भात खाएर फ्री खाएर फ्री मासु भात खाएर 2-4 हजार बिग्नेलाई थुक्क लाएर म थोक्नु चाहन्छु साथीहरू। यस्ताले गर्दा देश बिग्रिएको हो साथीहरू। हामी जस्तो युवाले गरेर होइन, युवा एक हुनु पऱ्यो साथीहरू। अब हामी एक हुनु पऱ्यो र बालेनलाई त के हुनु पऱ्यो भने प्रधानमन्त्री बनाउनु पऱ्यो र बालेनलाई त म के अनुरोध गर्नुहुन्छ भने तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, बालेनजी अहिले स्वतन्त्रमा छ, तपाईँले त पार्टी बनाएर तपाईँ जस्तै मान्छे छानेर पार्टी बनाउनु र देश चलाउनु र जनता तपाईँको साथमा छ र यो भतुवाहरूले धेरै नै अन्याय अत्याचार गरेको छ। पहिलादेखिको पल पर्दै खाने यिनीहरूको बानी छ। यिनीहरूका छोराछोरीहरूलाई अमेरिका, अस्ट्रेलिया, युरोप कन्ट्री पठाउने र आफू चाहिँ मजाले केही अलिकति घाउ चोट भयो अलिअलि अपरेसन गर्नु पऱ्यो भने अमेरिका अस्ट्रेलिया यिनीहरू चोट गर्छ साले भतुवाहरू। अनि हामीलाई जस्तो चाहिँ नेपाली यस्तो खट्टारे प्लेनमा चढाएर चाहिँ दुर्घटना गरेर बारम्बार बारम्बार चाहिँ यहाँ चाहिँ विभिन्न घटना भइरहेको छ साथीहरू। तपाईँले देख्नुभयो अस्ति प्लेनको घटना देख्नुभयो, गाडीको घटना देख्नुभयो। सरकारले के हेरेको त, के हेरेको छ यसमाथि? म यो भन्नु चाहन्छु यो भतुवा सरकारहरूलाई
हामीले अब हातालीको कामलाई चाहिँ हामीले छोड्नुहुन्न। काठमाडौँ महानगरपालिका भनेको आज हुन्छ नि देशकै एउटा गहना हो। एउटा देशको गहना भएको एउटा महानगरले आज चाहिँ यस्ता एउटा पूर्ण एउटा निर्माण अथवा जस्तोसुकै भग्नावशेष भएको पनि एउटा ठडिरहेको बिल्डिङलाई भत्काएर अब हुन्छ नि सम्पूर्ण कुराहरूलाई चाहिँ हुन्छ नि हटाइसकेपछि त निर्माण त गर्नुहुन्छ, त्यो हामीलाई अवगतै छ। तैपनि किन र कहाँबाट चाहिँ दबाब आयो र उहाँलाई चाहिँ कसले चाहिँ हुन्छ नि रोक्ने प्रयास गर्यो भन्ने कुरामा चाहिँ हामी अन्यलमै छौँ।
भनेपछि समन्वय गर्नु पर्यो पुरातत्व विभागसँग पनि, किनभने यो पनि पुरानो सम्पदा पनि हो नि त।
समन्वयन गर्नुपर्छ हो, समन्वयन गर्नुपर्छ। किन समन्वयन गर्नुपर्छ भने मठ मन्दिर भनेको चाहिँ तपाईँको हाम्रो घर घडेरी भन्दा पनि महत्त्वपूर्ण एउटा गहना।
मठ मन्दिर जोगिए त हाम्रो तपाईँको नेपालको संस्कृति जोगिन्छ, तपाईँको भनौँ न परम्परा जोगिन्छ। मन पर्दैन नजोग्यो भने तपाईँको संस्कार कहाँ गयो, तपाईँको संस्कृति कहाँ गयो, तपाईँको सबै भनौँ न कहाँ गयो। त्यस कारणले म चाहिँ भन्नु चाहन्छु कि साला भतुवा काङ्ग्रेसको, एमालेको, माओवादीको, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रा पार्टी, मेरो भतुवाले तिमीले केही गर्दैन, छोडिदे। अब सरकार छोड, तिमीहरू चुप लाएर बस। अब चलाउने भनेको युवाको पालि हो, बालेनले चलाउनुपर्छ सरकार र बालेन जस्तोलाई सपोर्ट गर्ने हामी जस्तो जनता छ। जनता भएपछि बालेन पनि डराउँदैन, किनभने बालेन जस्तो ठुलो आर्ट मुटु भएको मान्छे कोही पनि छैन। पृथ्वीनारायण शाहसम्म दाच्छु म चाहिँ बालेनलाई, किनभने पृथ्वीनारायण शाह एकताका थियो बालेन जस्तै मुटु भएको र उहाँले चाहिँ कतिवटा देश टुक्रा टुक्रा गरेर चाहिँ एउटा नेपाल सिङ्गो नेपाल बनाएको थियो। जस्तै बालेन पनि त्यस्तै नै हो। बालेनले उन्नति प्रगति गरिरहेछ, तर यो कहिले ओलीले खुट्टा तान्ने, कहिले कसले तान्ने, कहिले कसले तान्ने, र त्यही पनि बालेन चाहिँ डराउँदैन साथीहरू, उन्नति प्रगति गर्दै जान्छ। बालेनलाई जनताको सपोर्ट छ, जनताले सपोर्ट गर्नु कहिले नछोड्नु साथीहरू भन्नु म चाहिँ अनुरोध गर्नु चाहन्छु। 3 करोड जनतालाई मेरो भिडियो चाहिँ सबै मा फैलाइदिनु होला भन्ने चाहन्छु। अबदेखि तपाईँहरू चाहिँ नडराउनु होला, बालेनले जे गर्छ राम्रो छ। बालेनले सिप पनि सिकाइरहेछ, रोजगारी दिइरहेछ, कति स्कुलमा पढाउनु फ्रीमा दिइरहेछ यति हजारजनालाई भनेर। त्योभन्दा कति राम्रो गर्नु पऱ्यो। कुनै मन्त्रीले गर्नु सकेको थियो, प्रधानमन्त्रीले गर्नु सकेको थियो, कहिले रविले गर्नु सकेको थियो, के गर्यो रविले? रविले के गर्नु सक्यो? सकेन। ओलीले के, प्रचण्डले के गर्यो? प्रचण्डले मान्छे धेरै मारेर आयो। ओलीले के गर्यो? ओली पनि त्यस्तै फटा एक नम्बरको शेरबहादुर लगानी गुङ्गा थियो, भक भक त्यसको कुरै नगर्नु। त्यसको कसले के गर्दैन साथीहरू, जसले गर्छ त्यो खुट्टा चाहिँ तान्छ, बालेनले गर्छ, बालेनले हरेक गर्छ, राम्रो काम गर्छ। त्यो दुई चारवटा एमाले काङ्ग्रेसको भतुवाले खुट्टा तान्दा बोल्दा के फरक पर्दैन। तपाईँहरू त्यहाँतिर सोध्दै नसोध्नु, जाँदै नजानु, कसैले हजारजना थुक्यो भने एकजना थुक्यो, थुक्यो हजार थुक्यो खोला भने जस्तो, त्यो खोला भए पनि मतलब हुँदैन, त्यो नचाहिने कुरै हो। बालेनले कहिले पनि नराम्रो काम गरेको छैन साथीहरू, गर्दैन गर्दैन, जनता हितमा उसले केही गर्दैन। बालेन चाहिँ यस्तो युवा हो कि उसले चाहिँ अत्याचार भएर चाहिँ के भन्नु चाहन्छु साथीहरू नि, बालेन जस्तो मान्छे त अब कहिले पनि जन्म हुँदैन र बालेन चाहिँ भगवान्कै दर्जा दिन्छु, किनभने भगवान्ले पनि आएर यति राम्रो काम गरेको छैन होला र बालेनले त्यति राम्रो राम्रो काम गरेको छ। फुटपाथ बढायो न्युरोडमा धेरै राम्रो काम गर्यो, तपाईँको भनौँ न ब्लक हाल्यो धेरै राम्रो काम गर्यो, फोहोर ढल जमाएको थियो धेरै राम्रो काम गर्यो, राजकुलोलाई चाहिँ तपाईँको पहिला पुर्याएको थियो ढलाङले खोलिदिएर खोला बगाइदियो, एकदमै राम्रो राम्रो काम गरेको छ। बालेनलाई सम्मान मान गर्नुपर्छ हामीले। र त्यो काङ्ग्रेस भतुवा, यो एमाले भतुवा, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी भतुवा र अनि राप्रपा भतुवा कुरा नसुन्नु होला, सबै भतुवा हो यिनीहरू जुन जुन अनि कानै छिरेको। बालेनको कुरा सुन्नु होला, बालेनले कहिले पनि नराम्रो भन्दैन र जनताको हितमाथि कहिले पनि जाँदैन। ऊ चाहिँ धेरै पछि चाहिँ यहाँ केही गर्छु भनेर आएको छु, न त उसलाई आउनु पनि सम्भावना छैन। ऊ ऱ्यापर पनि हो, इन्जिनियर पनि हो, महिनामा 4-5 लाख इजिली कमाउँछ, त्यो खानु केही ठुलो कुरा छैन। बालेनको काठमाडौँमा घर छ, सबलाई थाहा नै छ साथीहरू। त्यस कारणले म के भन्न चाहन्छु भने यो फटा एमाले काङ्ग्रेसहरूले गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै आएको हो, राप्रपाले गरेर माओवादीले गरेर यो देश बिग्रिएको हो साथीहरू। अब यो देश बन्न अझ पनि लाग्छ, बालेनले एक्लैले मात्रै गरेर हुँदैन, तपाईँ र हामीले मिलेर गऱ्यो भने केही भने 10-15 वर्षमा देश बन्ला, न त बालेनले मात्रै एक्लै गरेर पनि हुँदैन र बालेनले पार्टी खोल्नुपर्छ भन्ने अनुरोध गर्छु र चाहन्छु। कतिलाई मेरो कुरा मनपर्छ म्यासेज गर्नु होला र कतिलाई मन पर्दैन होला त्यो पनि कमेन्ट गर्नु होला, केही पनि फरक पर्दैन, मलाई चाहिँ केही पनि फरक पर्दैन, किनभने म जहिले पनि अन्यायको माथि चाहिँ खिलाफ गर्छु, जहिले पनि म राम्रो चाहिँ बोल्छु र मलाई चित्त नबुझेको कुरा बोल्छु साथीहरू, त्यही भन्नु चाहन्छु साथीहरू होइन। भन्दै अन्तिममा जाँदा जाँदै मेरो च्यानल।
एउटा पूर्ण एउटा निर्माण अथवा जस्तोसुकै भग्नावशेष भए पनि एउटा ठडिरहेको बिल्डिङलाई भत्काएर अब हुन्छ नि सम्पूर्ण कुराहरूलाई चाहिँ हुन्छ नि हटाइसकेपछि त निर्माण त गर्नुहुन्छ, त्यो हामीलाई अवगतै छ। तैपनि किन र कहाँबाट चाहिँ दबाब आयो र उहाँलाई चाहिँ कसले चाहिँ हुन्छ नि रोक्ने प्रयास गर्यो भन्ने कुरामा चाहिँ हामी अन्यलमै छौँ।
भनेपछि समन्वय गर्नु पर्यो पुरातत्व विभागसँग पनि, किनभने यो पनि पुरानो सम्पदा पनि हो नि त।
समन्वयन गर्नुपर्छ, हो, समन्वयन गर्नुपर्छ। किन समन्वयन गर्नुपर्छ भने मठ मन्दिर भनेको चाहिँ तपाईँको हाम्रो घर घडेरी भन्दा पनि महत्त्वपूर्ण एउटा गहना। झुक्न जान्नु भएको छैन, उहाँले जित्नै जान्नु भएको छ र उहाँले जितेरै छोड्नुहुन्छ। लैनो गाई थाकिसकेपछि त अब त्यो दुध त कहाँबाट आउँछ र कसरी खाने भन्ने एउटा हुन्छ नि, दुई चारजना अलिकति एउटा हुन्छ नि त्यहाँका अब झोलेहरू भनौँ कि अथवा नेताहरू भनौँ कि सिंह नै हो नि एक हिसाबले हेर्ने हो भने काम गर्ने सोचमा चाहिँ उहाँ सिंह हो होइन, तर एकदम साहसी पनि हो र एकदम बुद्धिमान पनि हो, विवेक पनि भएकै मान्छे हो। तर यस्तो व्यक्तिले काम गरेको नरुचाउने एउटा व्यक्तिहरू भनेको चाहिँ खतमै हो। बेला बेलामा अवरोधहरू, विवादहरू, बाधा आर्जनाहरू चाहिँ उहाँले भोग्नु परेको। मान्छे नराम्रो होइन के उहाँले चाहिँ आज के यो भौतिक संरचनाहरू बनाएर चाहिँ यहाँबाट चाहिँ रिमिटेन्सहरू चाहिँ हुन्छ नि अलिकति आय आर्जन चाहिँ उठाएर चाहिँ के उहाँले यस आराम छ मोज मस्ती गर्नलाई चाहिँ पक्कै होइन। त्यो हिसाबले उहाँको एउटा मनसायलाई बुझ्नु पर्यो र बुझ्नुपर्छ। काम गर्नु त पर्छ नि, कि त आफूहरूले गरेर देखाउनु पर्यो, होइन भने अरूले गरेको काम अवरोध त पुर्याउनु भएन नि। त्यहाँबाट चाहिँ आम्दानी लैनो एउटा गाई जस्तो क्या, लैनो गाई जस्तो अब हरेक दिन अब बाल्टीमा दुध दिएर हुन्छ नि सर्लक्क खाइराख्ने एउटा हुन्छ नि दुई चारजनाहरूको लागि चाहिँ उहाँले हुन्छ नि आफूले सोच्नु पनि चाहिँ के हो भने यस्ता दुई चारजनाले गर्दा हाम्रो देश भोलि धमिरा हुनसक्छ र यो धमिराबाट चाहिँ जोगाउनुपर्छ भनेर उहाँले आफ्नो निर्णयलाई अडिग लिएर त्यो न्युरोडमा चाहिँ फुटपाथ बनाउनै पर्छ र बनाएरै छोड्छु भन्ने एउटा लागि पर्नुभएको र उहाँ लागेको कुराहरू आज सक्सेस पनि भएका छन्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी भद्रकाली मन्दिरमा आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ भद्रकाली मन्दिरमा यति बेला पुनर्निर्माण कार्य सुरु भएको छ। यद्यपि यो शिलान्यास भएर आधा उधी काम भइसक्दाखेरि भर्खर फेरि यहाँ चाहिँ नि विवादको बीज रोपिएको छ र यहाँ विवाद भएको छ भन्ने कुरा सुनिएको छ। काठमाडौँ महानगरपालिकाले शिलान्यास गरिसकेपछि काम धमाधम भइरहेको छ। यद्यपि अहिले पुरातत्व विभागले यो काम रोकिएको भन्ने कुराहरू आएको छ र हामीसँग गोविन्द राज गुरु हुनुहुन्छ, यहाँको चर्चित गुरु हुनुहुन्छ र उहाँसँग यहाँ करिब।
आम जनताहरू यतिको लाइनबद्ध भएर चाहिँ माताको चरणमा उहाँले गर्न खोज्नु भएको, तर त्यो कुरा आम जनतालाई पचेन र त्यहाँ विरोध भयो, डोजरमाथि ढुङ्गा मुढा भयो, बालेनको हुन्छ नि एउटा सपोर्टर अथवा आफ्नो चाहिँ हुन्छ नि त्यहाँका स्टाफहरूमाथि पनि हुन्छ नि तछाड मछाड भयो। अब ठिक छ, उहाँले अब हार्नु चाहिँ चाहनु भएन, उहाँले गरेरै देखाउँछु र गरेरै छोड्छु भन्ने कुराले चाहिँ उहाँले गर्नु नै भयो। अब सडक विभागले त्यत्रो हुन्छ नि सेकेन्डमै पिच गर्यो, सेकेन्डमै भत्कायो, सेकेन्डमै गर्यो होइन, त्यस्तो त्यस्तो कुराको पछि नलागेर उहाँले आफ्नो अडिगलाई छोड्नु भएन र आज त्यहाँ गर्नु भयो र गरेरै छोड्नुभयो। यस्तो हो त्यो राजनीतिक एउटा पोलिटिक्स र पोलिसी होइन, त्यसमा दुई चिजै घुसेको हुन्छ। जस्तै अब त्यहाँबाट चाहिँ अब आम्दानी आय स्रोत हुन्छ भन्ने पनि उहाँलाई कुनै खेती नै गर्नुपर्ने, कुनै आली नै लाउनु पर्ने, कुनै बौसे नै गर्नुपर्ने, सर्लक्क आएर चाहिँ सिटी लागेर राइस भुजा खाएको जस्तै एउटा महसुस हुन्छ भन्ने जस्तो सोचले चाहिँ त्यहाँ अवरोध गरेका हुन् होइन। तर त्यस्तो अवरोध गर्नेहरूलाई चाहिँ उहाँले एउटा साइड लगाउनै भएको र लगाउनै पर्छ।